दर्शक महानुभावहरू नमस्कार, युट्युबमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 17 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी, साथै सरकारले गर्न थालेको फागुन 21 गतेको निर्वाचन हुन सम्भव छ कि असम्भव, एकाएक पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य रूपमा भेटवार्ता, नयाँ वैकल्पिक शक्तिहरू एकै ठाउँ आउँदा पुराना नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेसँगै महागठबन्धन बनाएर जाने काङ्ग्रेस, एमाले र माओवादी बीचको तयारी, यसबारेमा विशेष अपडेट। निजी क्षेत्रका संरचना फेरि जल्दैनन् भन्ने ग्यारेन्टी प्रतिबद्धता सबैले गर्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्की समानुपातिक सूचीबारे रवि लामिछाने विधिभन्दा बाहिर जाँदैनौ, पार्टीले बोक्नुपर्ने कोही पनि छैन। टुक्रिएको 4 वर्षपछि राप्रपा र राप्रपा नेपालबीच 6 बुँदे सहमतिमा पार्टी एकता। जेनजी आन्दोलनको मानवीय क्षति पीडादायक युक्त घाउ बनेर सधैँ रहिरहने प्रधानमन्त्री सुशीला कार्कीको दावी। पुस 26 गते विशेष महाधिवेशन बोलाउने तयारीमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा। चार दलको समानुपातिक सूचीमा सुदूरपश्चिमबाट 42 जना, नेपाली काङ्ग्रेसले मात्रै समेट्यो सबै जिल्ला। पुस 26मा विशेष महाधिवेशन बोलाउने महामन्त्रीको तयारी। प्रवक्ता भन्छन् चुनाव अघि कुनै हालतमा स्वीकार्य हुँदैन, कति सिट जित्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली सुरु गरेको राजेन्द्र प्रसाद लिग्देलको रविमाथि आरोप। जेनजी आन्दोलनले आत्मसमीक्षा गर्न बाध्य बनायो, अबको निकास राष्ट्रिय सहमति मात्रै भएको प्रचण्डको दावी। नयाँ अनुहार नयाँ एजेन्डा, यस्तो होस् विकासको पूर्व प्रिन्ट। के हर्क साम्पाङ पनि घन्टीमा मिसिन थालेका हुन् त, रासपासँग मिसिन थालेका हुन् त? यस्तै छ चर्चा। कुलमान घिसिङ पनि नेपाली राजनीतिको अब बागडोर सम्हाल्ने योजनासहित अगाडि बढ्दै सरकारको प्रमुख दायित्व शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न गराउनु हो। माधव कुमार नेपाल के गर्ने कसो गर्नेमा समय नफालौँ, कसरी काम गर्ने भन्नेमा केन्द्रित हौँ, डा बाबुराम भट्टराईको भनाई। डिपी अर्यालको प्रश्न, विश्व बजार कहाँ पुगिसक्यो, नेपालको हालत किन यस्तो आयो? यी हुन् प्रधानमन्त्री गुप्ता, यी हुन् पूर्व मन्त्री गुप्तालाई थुनामा पठाउन दिएको अदालतको आदेश। घुसकाण्डमा मुछिएका पूर्व मन्त्री गुप्तालाई थुनामा पठाउन आदेश। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विशेष अदालतले पूर्व मन्त्री राजकुमार गुप्तालाई घुस लिएको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीशहरू सूर्यदर्शन भट्ट, डिलीरत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले पुस 16 गते गुप्तालाई थुना पुर्जी दिई कारागार पठाउन आदेश दिएको हो। गुप्ताले अदालतमा बयान दिँदा आफूमाथि लागेको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेका थिए। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा उनलाई निर्दोष मान्न नसकिने ठहर गरेको छ। अदालतले गुप्तालाई थुना पठाउने पहिलो आधारको रूपमा अडियो र भिडियो प्रतिवादीहरूबीच भएको फोन संवादको अडियो रेकर्ड र त्यसको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त परीक्षण प्रतिवेदन मानेको छ। त्यस्तै दोस्रो आधारमा अदालतले प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, रञ्जिता श्रेष्ठ र सुजन तामाङले गुप्तालाई पठाएका म्यासेजहरूलाई आधार मानेको छ। त्यस्तै तेस्रो आधारमा गरिमा विकास ब्याङ्कको स्टेटमेन्ट जहाँ यामकुमारी गुरुङको खातामा रकम जम्मा गरिएको र झिकिएको देखिएको छ। चौथो आधारमा फोटोलाई प्रमाणको रूपमा लिएको छ। मालपोत अधिकृत रामचन्द्र अधिकारीको सरकारी निवासमा रकम गणना गरिएको र गाडीमा राखिएको बेला खिचिएका तस्बिरहरू प्रमाणको रूपमा अदालतले लिएको छ। पाँचौं आधारमा सहप्रतिवादीको सुजन कुमार तामाङ लगायतले अख्तियारमा दिएको बयानलाई प्रमाणको रूपमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुप्ता विरुद्ध 78 लाख रुपियाँ कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनीमाथि कास्कीको मालपोत कार्यालयका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीको सरुवा थमौती गराइदिने र खम्बहादुर पुनलाई भूमि समस्या समाधान आयोग कास्कीको अध्यक्षमा नियुक्ति गराइदिने आश्वासन दिई घर जग्गा व्यवसायीसँग घुस लिएको आरोप लागेको थियो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घर जग्गा व्यवसायीबाट 53 लाख रुपियाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री गुप्ता र पूर्व मन्त्री रञ्जिता श्रेष्ठले आपसी मिलिमतोमा पदको दुरुपयोग गर्दै सुविधा प्रदान गर्नका लागि 25 लाख रुपियाँ घुस लिएको अभियोग समेत लगाइएको थियो। आयोगका अनुसार कुल 78 लाख रुपियाँको घुस र रिश्वत लेनदेन सम्बन्धी अडियो प्रमाण, ब्याङ्क कारोबार विवरण र डिजिटल फरेन्सिक परीक्षण प्रतिवेदनबाट तथ्य पुष्टि भएको छ। डिजिटल फरेन्सिक ल्याबको परीक्षणमा श्रम दृश्य, अडियो, भिडियो सामग्री प्रतिवादीहरूसँग मेल खाने र छेडखाड नभएको निष्कर्ष निकालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 22 गते मन्त्री गुप्ता सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। यही मुद्दामा तत्कालीन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ समेत मुछिएकी थिइन्। दुईजना बीचको अडियो बाहिरिएपछि अख्तियारले अनुसन्धान थालेको हो। मन्त्री गुप्तासँगको उक्त अडियो संवादमा बिचौलियाले पोखराको जग्गाले तपाईलाई टुलु टुलु हेरेर बसेको छ, अहिले 25 लाख राख्नुहोस्, काम बनेपछि माझी कुनामा माछा खाउला भनेको सुनिएको थियो। दुई पूर्व मन्त्री सहित मालपोत कार्यालय कास्की पोखराको तत्कालीन प्रमुख रामचन्द्र अधिकारी, घर जग्गा व्यवसाय बिचौलिया प्रतिवादी सुजन लामा वा सुजन कुमार लामा भन्ने सुजन कुमार तामाङ, खेमपुन भन्ने खम्बबहादुर पुन, एम कुमारी गुरुङ, तुलसीराम बुढा मगर विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच गोप्य रूपमा भेटवार्ता भएको छ। पुराना दलहरू मिल्ने पर्ने दबाव बढिरहेका बेला दुई नेताबीच भेट भएको हो। भेटको सूचना दुवै नेताका सचिवालयले गोप्य राखेका छन्। भेट सोमबार भएको स्रोतले बताएको छ। भेटमा आगामी माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनका विषयमा कुराकानी भएको बताइएको छ। यसबाहेक फागुन 21 मा हुने प्रतिनिधि सभामा मिलेर जाने विषयमा पनि छलफल भएको स्रोतले दावी गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा एक महिना पनि समय बाँकी छैन। स्रोतका अनुसार यो निर्वाचनका लागि नेकपा संयोजक प्रचण्डले दुई ठूला दलसँग समानान्तर कुरा गरेर च्याखे थापेका छन्। पछिल्लो स्थितिलाई हेर्दा प्रचण्डले आफूलाई लिलामीमा राखेको जस्तो देखिने अवस्था आएको बताइएको छ। स्रोतका अनुसार प्रचण्ड अहिले दुवै ठूला दलका लागि उपलब्ध छन्। जसले ठूलो मूल्य दिन सक्छ उनी उतै जान सक्छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सांसद र स्थानीय तहका प्रमुख तथा उपप्रमुख मात्र मतदाता हुने भएकाले जेन्जी आन्दोलनपछिको माहौलले यो निर्वाचनलाई फरक पार्ने स्थिति छैन। निर्णायक शक्ति पुराना दलहरू नै हुन्, किनकि पुराना अधिकांश दलबाट निर्वाचित जनप्रतिनिधि नै हुन्। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एक्लो लडेमा जित्न सक्ने स्थिति छैन, तर नेकपा एमाले वा काङ्ग्रेस जुन दलसँग मिल्यो नतिजा उतै जाने स्थिति छ। आफ्नो दल निर्णायक अवस्थामा भएपछि प्रचण्डले अहिले काङ्ग्रेस र एमालेसँग लिलाम बडाबड शैलीमा छलफल गरिरहेको समेत बताइएको छ। यसअघि नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले राष्ट्रिय सभा निर्वाचनमा एमाले र काङ्ग्रेस मिल्नुपर्ने बताएका थिए, तर लगतै काङ्ग्रेसले नेकपासँग समानान्तर छलफल अगाडि बढाएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष केपी शर्मा ओली प्रचण्डले भेट्न अग्रसर भएको बताइन्छ। काङ्ग्रेसले एमाले वा नेकपा कुन दलसँग मिल्ने भन्ने विषयमा भने अहिले तत्काल निर्णय गरिसकेको अवस्था छैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा नियमित महाधिवेशन नहुने निश्चित भएपछि विशेष महाधिवेशन बोलाउने तयारी भएको छ। सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँग सल्लाह गरेर मङ्सिर 15 को केन्द्रीय समितिबाट 15 महाधिवेशन कार्यतालिका ल्याए पनि त्यसअनुसार अधिवेशन अगाडि बढेन। नियमित महाधिवेशन नहुने अवस्था बनेपछि विशेष महाधिवेशन अगाडि बढाउन महाधिवेशन प्रतिनिधिहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सम्बोधन गरेर केन्द्रीय कार्यालय सानेपामा हालै स्मरण पत्र पनि बुझाएका थिए। कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन बोलाउन नचाहेपछि विशेष महाधिवेशन पक्षधरले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मामाथि दबाव बढाउँदै लगेका हुन्। 54% महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई केन्द्रीय कार्यालय सानेपामा भेटेर हस्ताक्षर बुझाउँदै विशेष महाधिवेशन माग गरेका थिए। विधान अनुसार हस्ताक्षर बुझेको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ, तर सभापति तथा कार्यवाहक सभापति विशेष महाधिवेशन गर्ने पक्षमा देखिएका छैनन्। त्यसैले अब महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नै विशेष महाधिवेशन आयोजना गर्ने तयारी थालेका हुन्। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेको पुस 28 गते 3 महिना पुग्छ। त्यसैले पुस 26 गते नै विशेष महाधिवेशन आयोजना गर्न महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले तयारी थालेका छन्। एक पदाधिकारीका अनुसार 15 महाधिवेशन नहुने निश्चित भयो, त्यसैले विशेष महाधिवेशनको अपरिहार्यता र सान्दर्भिकता छ। विशेष महाधिवेशन पक्षधरले कानुन व्यवसायीहरूसँग छलफल गरेर पदाधिकारीले विशेष महाधिवेशन बोलाउन मिल्छ कि मिल्दैन भनेर सुझाव लिएका थिए। त्यसक्रममा कानुन व्यवसायीहरूले महामन्त्रीहरूले विशेष महाधिवेशन आयोजना गर्न मिल्ने सुझाव दिएका छन्। त्यसपछि विशेष महाधिवेशन आयोजना गर्ने बाटोमा महामन्त्रीहरू लागेको पदाधिकारीले जानकारी दिएका छन्। साथै केन्द्रीय कार्यालयले पनि विशेष महाधिवेशन बोलाउन नसक्ने रहेको भन्दै कतिपय नेताहरूले महामन्त्री अन्तर्गत केन्द्रीय कार्यालय रहने भएकाले विशेष महाधिवेशन बोलाउन सकिने तर्क गरेका छन्। काङ्ग्रेस विधानमा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा ती 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ। काङ्ग्रेसले पुस 16 गते हिजो वडा अधिवेशन गर्ने भने तापनि कतिपय ठाउँमा अझै क्रियाशील सदस्य सम्बन्धी विवाद छन्। बदनियत राखेर विवाद झिकिएको पाइएको भन्दै यसअघि नै महामन्त्री शर्माले केन्द्रीय कार्य सम्पादन समिति बैठकमा आपत्ति समेत जनाएका थिए। महामन्त्री थापाले पुस मसन्ताभित्र विशेष महाधिवेशन गर्ने कुरा विधान त बाध्यकारी मात्र होइन, पार्टीभित्रको एकता र आत्मविश्वासका लागि अनिवार्य बनेको बताएका छन्। राष्ट्रपतिको दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस निर्माण गर्नु हरेक कार्यकर्ताको योगीन जिम्मेवारी भएको उल्लेख गर्दै थापाले सोही जिम्मेवारी पूरा गर्न विशेष महाधिवेशनको बाटो रोजिएको बताएका छन्। हामी यही जिम्मेवारी निर्वाह गर्न पुस मसन्ताभित्र विशेष अधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढ्यौं, थापाले हामीलाई जानकारी दिँदै भने। सभापति शेरबहादुर देउवाले पनि निवास महाराजगञ्जमा मंगलबार केही पत्रकारहरूलाई यस्तो नहुने बताएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले नयाँ भन्नेहरू सिद्धान्त र विचारले नयाँ नभएको जिक्र गर्दै प्रधानमन्त्रीको दलालीमा लागेको टिप्पणी गरेका छन्। राप्रपा र राप्रपा नेपालबीच हिजो बुधबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले नयाँ पार्टीहरू एकाएक जोडिनुलाई शङ्काका रूपमा लिएको जनाएका छन्। नयाँ भन्ने पार्टीहरू कसरी जोडिए, अघिल्लो दिन एकले अर्कोलाई के भनेर गाली गरिरहेका थिए, रातारात जोडिए, कसले जोड्यो? अध्यक्ष लिग्देलले भने जोडिएर के गर्ने भन्ने केही थाहा छैन, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीका दलाली पार्टीभित्र सुरु भइसकेका छन्। नयाँ पार्टीहरू विचारविहीन भएको उनको भनाइ छ। सिद्धान्त के हो, विचार के हो स्पष्ट छैन। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि कमजोर भएको भन्दै उनले जिकिर गरेका छन्। माओवादी त आफ्नो नामै फेर गएको उल्लेख गर्दै लिग्देलले भने, हाम्रो एजेन्डाका लागि यो उर्वर समय हो। यस्तो अवस्थामा आउँदो प्रतिनिधि सभाको निर्वाचनलाई आन्दोलनका रूपमा लिन अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफ्ना नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। फागुन 21 गतिको चुनाव समस्याको समाधान होइन। जेनजी विद्रोह 2084 सालको चुनाव 2082मा गर्नका लागि भएको होइन। राजा, राजनीतिक दल र नव युवा पुस्ता लगायत सबैको सर्वपक्षीय सहमतिबाट चुनाव गर्नुपर्छ, तर जबरजस्ती गरेर मुलुक चुनावतिर गएको छ। चुनावलाई आन्दोलनको रूपमा प्रयोग गर्नुपर्नेछ। चुनावलाई आन्दोलनका रूपमा प्रयोग गर्न आफ्नो क्षेत्रमा खटिन आग्रह गर्दछु। नेता तथा कार्यकर्ताहरूलाई एकजुट भएर लाग्न आग्रह गरेका छन्। राप्रपा र राप्रपा नेपाल मिलेर ठूलो पार्टी बनेको जिकिर गर्दै विगतका तीता मिठा कुरा बिर्सेर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बदलिदो राजनीतिक धरातलमा नयाँ ध्रुवीकरण नेपालको राजनीति फेरि एकपटक निर्णायक मोडमा पुगेको छ। प्रतिनिधि सभा विघटन पछिको अन्यल, सरकारको वैधतामाथि उठेका प्रश्न, अदालतमा विचाराधीन मुद्दा र अनिश्चित निर्वाचन कार्यतालिका बीच देश पुनर्स्थापना कि आम निर्वाचन भन्ने पुरानै तर अझै अनुत्तरित बहसमा अल्झिएको छ। तर आजको सन्दर्भमा यो बहस केवल संवैधानिक विकल्पमा सीमित छैन। यसले नेपाली राजनीतिमा देखिँदै गएको नयाँ ध्रुवीकरण र वैकल्पिक शक्तिको उदयलाई पनि संकेत गरिराखेको छ। प्रतिनिधि सभा विघटनपछि प्रारम्भिक चरणमा काङ्ग्रेस र नेकपा एमाले भित्र संसद पुनर्स्थापना मार्फत राजनीतिक निकास खोज्ने स्वर बलियो थियो। दुवै दलका प्रभावशाली नेताहरूले विघटनलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतमा रिट दायर गरे। बहुमत सांसदहरूको हस्ताक्षर सहित पुनर्स्थापनाको माग अगाडि सारियो। त्यतिबेला देउबा ओलीबीच भएका संवादलाई पनि संसद पुनर्स्थापनाको संकेतका रूपमा व्याख्या गरिएको थियो। संवैधानिक स्थिरता, शासनको निरन्तरता र राजनीतिक अनिश्चितता अन्त्यका लागि पुनर्स्थापना नै उचित विकल्प हुने तर्क सार्वजनिक रूपमै प्रस्तुत गरियो। तर यस समयक्रमसँगै राजनीतिक धार परिवर्तन हुँदै गयो। अदालतको प्रक्रिया लामो बन्दै जाँदा सरकार र निर्वाचन आयोगले आम निर्वाचनको तयारीलाई प्राथमिकतामा दिन थाले। फागुनका लागि तोकिएको निर्वाचन मिति औपचारिक रूपमा कायम रहँदा ठूला दलहरू पनि क्रमशः चुनावी मोडमा प्रवेश गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले दुवैले आन्तरिक संगठन सुदृढीकरण, उम्मेद्वार छनौट र गठबन्धन सम्भावनाबारे छलफल तीव्र बनाएका छन्। यसले प्रतिनिधि सभा पुनर्स्थापनाको बहसलाई व्यवहारिक राजनीतिमा क्रमशः कमजोर बनाउँदै लगेको देखिन्छ। यद्यपि संवैधानिक प्रश्न पूर्ण रूपमा टुङ्गिएको भने छैन। यही परिवेशमा नेपाली राजनीतिमा अर्को महत्त्वपूर्ण तरङ्ग वैकल्पिक शक्तिहरूको पूर्ण सक्रियता हो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच पछिल्लो समय देखिएको निकटताले परम्परागत दलहरूभन्दा बाहिरको राजनीतिक ध्रुवीकरण निर्माणको संकेत दिएको छ। केही समय अघिसम्म असहज सम्बन्धमा रहेका यी दुई पात्र अहिले एउटै राजनीतिक परिदृश्यमा देखिन थालेका छन्। देशले पनि यी दुई दल यी दुई बीचको दीर्घकालीन सहकार्य खोजिरहेको छ। बालेन शाह भदौको जेनजी आन्दोलनपछि सत्ता र राजनीतिक प्रतिष्ठानको आलोचनाको केन्द्रमा छन् भने।